Welcome to my YouTube channel. अहिले चाहिँ बेलुका 7 भइसक्यो। भोलि चाहिँ हाम्रो बहिनीको बिहे छ, मेरो साइली नन्दको। त्यसको लागि चाहिँ एकदम रसमा काम भइरहेछ क्या एकदम है। यहाँ चाहिँ मेरो बहिनी यहाँनिर अघि आएर भोलिको लागि रेडी भएर यहाँनिर नक्कल पार्दैछ। सबैजना आफ्नो काममा व्यस्त हुन्छ क्या। साइली नन्दा भोलिको ब्राइड। लु त कस्तो भइरहेछ भन्नु त, रुँदै हुन्छ क्या अहिलेदेखि नै?
खुसी लागेको छ, दुःख लागेको छ।
हो र, मिक्स फिलिङ। ल है त, मुनि एकदम तयारी हुँदैछ। हामीले मिल्ने सानो भान्जा यहाँनिर दिवाङ मुनि छ मम्मी, सबैजना मुनि।
दिवाङ कहाँ गयो? तातो पानी दिनु पर्थ्यो।
मम्मी कस्तो भइरहेछ त साइली छोरीको बिहे हुनु लाग्दाखेरि?
हजुर, साइली छोरीको बिहे भइरहेको छ, ए मेहेन्दी भइरहेछ भन्नु खोजेको।
यता हजुर
राम्रै छ, खुसी लागेको छ।
हजुर है
सबै मेरो छोरा बुहारीहरू पनि भेला भएको छ, सबै भेला भएको छ।
हजुर।
मलाई एकदम खुसी लागेको छ।
ल है त, हाम्रोमा यस्तै चल्दैछ। हामीले सानो सानो भान्जा सानो हेलेको हेर्नु न।
ए सानो पनि यहाँ, ठुलो मान्छे पनि आउनु भएको छ,
ल
ठुलो मान्छे पनि आउनु भएको छ बिहे खानु। आन्टी
यता माथि चाहिँ हाम्रो देवाहरूले अर्को कार्यक्रम।
लागि बसाएको पानी भातको लागि बसालेको त मैले मासु लगाइदिएँ नि अब।
हाम्रो देवाले चाहिँ सिकार पकाउनु भएको है देवा,
सुँगुरको मासु,
सुँगुरको मासु बनाउँदै हुनुहुन्छ।
सुँगुरको मासु पकाएको
हाम्रो देवा चाहिँ मणिपुरको सेफ होइन त देवा?
हो त अन्त।
मणिपुरको। यता देवाहरूले चाहिँ के बनाउनु भएको देवा यो?
यो हाम्रो ससेज, सुँगुरको ससेज।
सुँगुरको ससेज अरे,
के
भनिदिनु न के हो यो?
यो ससेज भन्दैछ
साँच्ची ससेज हो?
हो त अनि।
एकदम।
ए हो र, ससेजै हुन्छ यसलाई? ए ल है, अब ससेज।
यो आन्द्रा भित्रे खुन कलेजो मुटु यसमा सब आइटम हुन्छ सुँगुरको।
हजुर हजुर। यो चाहिँ कहिले खानु देवा?
कान यो अब पकाइन्छ।
खाँदा भयो।
यसलाई लगभग हामीले एक हप्तासम्म खान सकिन्छ।
खाएको खाएकै?
होइन, राखेर खान्छु भन्यो भने नभए अहिले खायो भने अहिले सकिन्छ,
ए ए ए सकिन्छ। ए आज खानु मिल्छ भनेपछि पकायो भने।
हप्ता दिनसम्म राख्दा पनि हुन्छ।
केही हुँदैन।
ल है साथीहरू, ससेज बनिन्छ हाम्रो घरमा।
यसमा बोसो सोसो लगाएको हुन्छ कि के बिग्रिने सामान जस्तो प्याज जस्तोहरू लगाइँदैन यसमा।
हजुर हजुर
यहाँ चाहिँ के छ भने हाम्रो राईको अदुवाहरू,
हजुर।
राईको अदुवा होइन, राईको बेचु।
राईको बेचुक।
बेचुक भनौँ न, बेचुकहरू मात्रै लगाइन्छ। अरू खुनसुन झारपातहरू अनि अर्ग्यानिक चिजहरू लगाइन्छ।
ल ल है साथीहरू, ससेज बनाउँदै हुन्छ हाम्रो देवाहरूले यतानिर। भोलिको बिहे आज चाहिँ तयारी भइरहेछ यतानिर चाहिँ यसो धुमधामसँगले। तलतिर चाहिँ नाच्नुपर्छ नि। अहिले चाहिँ चुल्हा पूजा गर्न गइरहेछौँ हामी। चुल्हा उद्घाटन आजदेखि नै। हाम्रो दाइ भाइहरू चाहिँ यहाँ रेडी भोलिको लागि, होइन त दाजु?
रेडी हो।
यस्तै छ गाइज, लाखराख लुखरुख।
हजुर, अब तपाईँले चाहिँ अब पकाएर राम्रो खुवाउनु होला होइन। अब हातहरू पोल्छ, खुट्टा पोल्छ, जुत्दै काम गरिदिनु होला होइन।
सानो भाइहरू हाँस्दै हुन्छ मलाई हेर्दै।
सोल्टिने है भाइ, यो चाहिँ सोल्टिने हो। अलि नाच्नुपर्छ।
हो ल,
मुन्दुम भयो नि त।
हुन्छ, म राम्रो गर्ने कोसिस गर्छु जहिले।
ए धुप चाहिँ बाल्नु भनेको छ नि बाबा त्यहाँनिर।
बिहे सम्झिने भनेकै खानाले हो नि त अङ्कल, हो कि होइन भन्नु त? वाह भनेर सधैँभरि। हाम्रो दाइ चाहिँ मेन सेफ पर्नु भएको छ। अब खतरा है, भोलिको बिहे चाहिँ एकदम स्पेसल बनाउने चाहिँ हाम्रो दाइको जिम्मामा।
म भरिसक्ने राम्रो गर्ने कोसिस गर्छु र जहिले यही लाइनमा जिन्दगी गयो र राम्रै गर्छु भन्ने चाहिँ आशा राखेको छु।
हजुर। हजुर। ल हस्।
अब केही कुराहरूको समस्याहरू हुन सक्ला तर हुँदैन।
यस्तो
हजुर।
यस्तो मिठाई बनाउनुहोस् कि फेरि अर्को बिहे गरौँ, दुईवटा गर्नु पाऊँ भए जस्तो गर्नु क्या।
म चाहिँ खाना बनाउँदैछु साथीहरू, अहिले खानाको लागि यहाँ देखा त अचारको लागि खोर्सानी, अचार चाहिँ यहाँ रेडी छ, यता देखाइदिनु यहाँनिर। ल यस्तै छ जिन्दगानी चलिरहेको छ। मेरी प्यारी नाना।
अचार चाहिँ बनाउन पनि आँखामा लाग्ला
यो त फेरि कहाँ गरे मणिपुरको खोर्सानी हो साथीहरू
यो त आँखामा लाग्नु होइन, आँखामा लाग्नु भने यता के छालामा लाग्यो भने पनि
है, कडा नि ल जोगिनुपर्छ।
नदिएर नि धेरै।
गाइस घरमा चाहिँ यहाँ बिहे हुँदैछ। यहाँ सोल्टिनी, यहाँ सोल्टिनीको बिहे हो गाइस।
सक्नु त पर्ने त हो।
मैले उसलाई नै खोज्ने।
म चाहिँ एकदम व्यस्त भएको अवस्था। मैले चाहिँ एउटा क्यामेराम्यान पनि हायर गरिसकेको छु। मैले आफै चाहिँ भ्लग बनाउँदै चाहिँ काम गर्नु चाहिँ नभ्याएर चाहिँ आउनु होला म सँगसँगै तल। मिठो भएछ देवा ससेज, मलाई त चल्दैन पो फेरि।
मलाई
म त खाँदिनँ नि।
मिठो छ नि।
हजुर अहिले खाना बनाउनु रेडी भइरहेको छु, खानाको लागि पानी बसिरहेको छु। म चाहिँ चामल धुनु है, गाह्रो छ साथीहरू, गाह्रो छ। म चाहिँ अब चामल धोएर ठक्क खाना बसाउने हो। दाल र अचार चाहिँ बनाइसकेको अवस्था, कतिले पुग्छ अन्दाज पनि आउँदैन मलाई चाहिँ। पुगेन भने भरे बिस्तारै बनाउँदै जाने हो। तल भन्छ एकदम रमाइलो भइरहेछ अहिले। यहाँबाट त देखिँदैन होला तल। तलको अवस्था चाहिँ यस्तो छ अहिले, तलबाट देखाउँला। भोलिको बिहे, आज एकदम व्यस्त अवस्था, घरमा पाहुनै पाहुना हुनुहुन्छ। के गर्नु, यस्तै छ, इन्जोय सँगै मेहनत गर्दैछु म चाहिँ। फाइटिङ। के बनायो तपाईँ?
मासु बनायो।
मासु अब अघि सुँगुर काटेको मासु बनायो अरे मेरो, अघि सुँगुर काटेको मेरो बहिनीलाई मासु बनायो अरे हौ साथीहरू, गाह्रो छ। राइनीको छोरी भए पनि अब मासु खाँदिनौँ कि, राइनीको छोरी भए पनि मासु खाँदिनौँ कि, त्यही भएर अलिक गाह्रो छ हामीलाई चाहिँ। के गर्नु, बुहारी भएपछि मासु खाँदिनँ भन्नु मिलेन, अब खानु सिक्नुपर्ने छ। मेरो बहिनी चाहिँ नाक थुनेर भिडियो बनाउँदैछ यतिखेर। यहाँ हेर्नुहोस् ल, यस्तो छ भिडियो बनाउनेको अवस्था। आया गाह्रो छ। ल अब ठ्याक्क लगाएर धन्न मैले क्यामेराम्यान पाएछु। यता चाहिँ हाम्रो अघि नै सुँगुर ढालेको, सुँगुर ढालेर चाहिँ यहाँ ससेज बनिसकेको छ। अघि नै देवाहरूले ससेज बनाउनु भएको चाहिँ यस्तो छ। को कोलाई मनपर्छ है यो ससेज चाहिँ, प्योर अर्ग्यानिक घरकै ससेज हो। खान्छस् त? चाहिँदैन आज। मेरो बहिनी यहाँनिर मलाई सघाउनु आगे पछि डुलिरहेछ। साथीहरू भर्खर खाना सब्जी पकाइसकेर म चाहिँ फ्री भएको अवस्था। अब एकपल्ट तल गएर आउनुपर्छ, कस्तो छ तलको अवस्था पनि सकेँ कि सकेन है। यस्तो हुँदैछ यहाँ चाहिँ। ए बाबा यहाँ त हजुर
पेरङ्गी बनाएको यहाँ
ए पेरेङ्गो, ए यहाँ अर्कै कार्यक्रम चलिरहेछ।
कान्छा फुपू मामा चेलाहरूलाई चाहियो, बुढा बाबाहरूलाई चाहियो, देवाहरूलाई चाहियो, काकालाई चाहियो, सबैलाई चाहियो नै पेरङ्गीलाई।
यति पेरेङ्गोले पुग्छ।
अन्त त्यसको लागि चाहिँ यहाँनिर रेडी हुँदैछ, तयारी हुँदैछ।
त्यसको लागि तयार हुँदै गरेको।
यहाँ अर्कै छ फेरि कार्यक्रम हाम्रो बाबा देवाहरूको। अब अर्कोतिर अर्को साइडमा जाउँ है त, के हुँदैछ यताको कार्यक्रम। आइज मेरो बहिनी र ऊ रुपेश भेना त ऊबाट हेर्न आमा दल्दा पनि को नाच्दैछ कि क्या हो? बाडीहरू त यता छ आमा, चिया नि बनाइदिनु भएको। दामी चिया हुँदैछ, मिठो चिया।
छौ कोसित